प्रदेश सभामा पुग्नु भएपछि तपाईको मेन एजेन्डा के हुनेछ?
प्रदेश सभामा म पुगेपछि मेरो मेन एजेन्डा भनेको वर्तमान दुई तिहाई सरकारले नामाङ्कन समेत गर्न नसकेको प्रदेशलाई म यो प्रदेशलाई भक्तपुरमा केन्द्र बनाएर चाँगु नारायण नामाङ्कन गरेर यो भक्तपुरमा प्रदेश केन्द्रीय प्रदेश र मेरो यही कुरामा सदैव आवाज उठाउँदै दुई तिहाईको दम्ब बोकेको सरकारलाई चुनौती दिँदै हर बिकासका कुरा होस्, अन्य सामाजिक क्षेत्रका कुरा होस् र मेरो प्रदेश सभामा गएर मेरो आवाज उठाउने कुरा हुन्छ। मेन एजेन्डा त चाँगु नारायण प्रदेश राखेर भक्तपुरमा केन्द्रबिन्दु राख्न बुलन्द आवाज उठाउने मेरो काम हुन्छ।